निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लेखक सहित 5 जनाको पासपोर्ट रोका। उपत्यका छान्न पनि जाँचबुझ आयोगको अनुमति चाहिने। ओली सहित 5 जनाको पासपोर्ट रोका गर्ने निर्णयमा एमालेको गम्भीर आपत्ति। निर्वाचन तोकेको सरकार निषेधको बाटो हिँडेको एमालेको ठहर। एमालेमा संशय, पुराना दलहरूलाई चुनावमा जानै दिन्नु भन्दैछन्। सरकार प्रतिशोधको बाटोमा जान खोजेकाले चिन्तित भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीको भनाई। नेकपा एमाले बोलायो केन्द्रीय कमिटी बैठक। केन्द्रीय कमिटी बैठक असोज 26 देखि 29 गतेसम्म बस्ने। सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलनमा जनधनको क्षति भएको राष्ट्रिय मानवाधिकार आयोगको भनाई। डीआईजी सुशील सिंह राठौर, उमाप्रसाद चतुर्देवी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई नेपाल सरकारले गर्यो एआईजीमा बढुवा। सरकारसँग वार्ता गर्न जेनजी वार्ता टोली घोषणा। जलविद्युत आयोजना सुरक्षाका लागि निजी क्षेत्रले गुहार्यो गृह र ऊर्जा मन्त्री। स्रोत नखोलेको पैसा भेटिएको बारे तीव्र अनुसन्धान भइरहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल सेना नियुक्त। चुच्चे पार्टीको भाटभटेनीमा जलेका 7वटा शव छुँदै धुलो उड्ने अवस्थामा पहिचानमा सकस। हर्क साम्पाङले दरदर्ताका लागि निर्वाचन आयोग पुगेर दिए निवेदन। पोखरा आबुखैरेनी सडक मुगलिनसम्मै विस्तार हुने सरकारले तोक्यो सडकको सीमा। जेनजी आन्दोलनपछि संघीयतामाथि खतरा महसुस भएको भन्दै मधेसवादी दल गर्दैछन् एकताको प्रयास। काभ्रे बाढी पहिरोको एक वर्ष, आवास निर्माण सुरु भएन, पीडितहरू अझै समस्यामै। कोरोला नाका स्तरोन्नति गर्न नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। जेनजी प्रदर्शनका क्रममा जघन्य अपराधमा संलग्न बाहेकलाई थुनामुक्त गर्न गृहको सर्कुलर। सुनसरीमा जनमत पार्टीबाट सामूहिक राजीनामा। जेनजी आन्दोलनका घाइतेलाई परिचयपत्र दिने सरकारको निर्णय। जेनजी प्रदर्शनका घाइतेको वर्गीकरणका लागि प्राविधिक समिति गठन गरिने। संकट समाधानका लागि संसद पुनर्स्थापनाबाट नयाँ मार्ग खोज्न नेपाली कांग्रेसका नेता नयनसिंह महरको आग्रह। जेनजी आन्दोलनले दशैं व्यापार पनि घटेको व्यापारीको गुनासो। दशैं बिदाअघि शेयर बजार बढ्यो। शेयर बजार बढेर 2663.51 बिन्दुमा, कारोबार रकम भने 3 अर्ब रुपियाँ पनि पुगेन। सुन चाँदीको भाउ अहिलेसम्मकै उच्च। सुन तोलामा 700 रुपियाँले बढेर तोलाको 2,23,200 रुपियाँमा कारोबार। मुस्ताङको कोरला नाकाबाट 2 हप्तामा 1 अर्ब 37 करोड रुपियाँ राजस्व सङ्कलन। अन्तर्राष्ट्रिय खबरमा भारतको तमिलनाडुमा भएको र्यालीमा भागदौड, 36 जनाको ज्यान गयो। मुख्यमन्त्री एमके स्टालिनले मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ क्षतिपूर्ति दिने। इजरायल हमास युद्धमा अहिलेसम्म 66,000 भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गयो। ऐतिहासिक आणविक सम्झौताको 10 वर्षपछि इरानमाथि पुनः आर्थिक तथा सैन्य प्रतिबन्ध लागू। EU वा नेटो राष्ट्रमा आक्रमण गर्ने मनासाय नभएको रुसी विदेश मन्त्री सार्गै लाभ्रेपोलको भनाई। अमेरिकाले गर्यो कोलम्बियाका राष्ट्रपति पेट्रोको भिजा रद्द। चीनद्वारा नयाँ भू उपग्रहको सफल प्रक्षेपण। खेल खबरमा नेपाली कराते टोली आउँदो बुधबार मलेसिया जाने र प्रिमियर लिगमा आज एस्टन भिल्ला र फुलम तथा न्युक्यासल र आर्सनल खेल्दै।